त्यो बाहिरिँदाको क्षण नमजा त ठुलो आश बोकेको थिएँ। अब धेरै अगाडिसम्म जान धेरैजना अग्रजहरू हुनुहुन्थ्यो, अगाडि जान सकिन्छ भन्ने चाहिँ थिएन, तर केही राउन्डसम्म पार गरिन्छ कि भन्ने चाहिँ थियो। फेरि इन्ट्री भइहाल्यो भने पनि मैले गर्न सक्दिनँ होला, बरु जसले जिते पनि दोहोरी च्याम्पियन एउटा सिङ्गो इन्टायर टिम एकदमै राम्रो छ, बलियो छ, जसले जिते पनि भोलिको लागि एकदमै दोहोरी च्याम्पियन जितेको है भन्ने तरिकाले जसले जित्नु भए पनि म चाहिँ एकदमै गर्व छु। त्यहाँ शब्दहरू एक एक शब्दहरू केलाउनु पर्ने, अब कुन गाएँ कुन शब्दले अगाडिको शब्दले के भनिरहेछ, पछाडिको शब्दले के भनिरहेछ सबै मिलाउनु पर्ने। त्यो बाहिरिँदाको क्षण नमजा त ठुलो आश बोकेको थिएँ। अब धेरै अगाडिसम्म जान धेरैजना अग्रजहरू हुनुहुन्थ्यो, अगाडि जान सकिन्छ भन्ने चाहिँ थिएन, तर केही राउन्डसम्म पार गरिन्छ कि भन्ने चाहिँ थियो। ठिकै छ, त्यही पनि अब थर्ड राउन्डसम्म गएकै हो। हे धोका दियौ आशिष दिने हो, आशिष दिने हो, तिम्रो औकात के रहेछ चिनियो, एउटा चिठी लेख्न मन लाग्छ। पहिला त गाह्रो नै भयो, गाउँमा बच्चा बच्चीहरू हुर्काउँदै गर्दा बच्चाहरूलाई सबैजनालाई पालन पोषण बुवा बिना होइन गर्न त गाह्रै भयो। तर मेरो जिजुबुवा चाहिँ अलिकति बुझ्ने, पहिलेबाट मेरो जिजुबुवा चाहिँ लाउरे हो, जिजुबुवाको कारणले गर्दा आर्थिक अवस्था चाहिँ त्यति गाह्रो भएन। तर अरू माया स्नेहहरू त बुवाको कमी हुँदा त बेसरी धेरै नै भयो, उहाँलाई पनि गाह्रो भयो। अब एक्लै काम गर्नुपर्दा, छोराछोरी हुर्काउनु पर्दा। हे पराई भइदेऊ भन्न कहाँ पाइन्छ, तर मलाई तिम्रै साथ चाहिन्छ, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। पत्र र अल्पत्र भन्ने शब्द चाहिँ सेम सेम भएछ, त्यसबाट चाहिँ अझै धेरै माइनस भयो कि नम्बर। अनि दादाले चाहिँ यत्रो दोहोरी गाउने भएर पनि लाटी, यत्रो दोहोरी गाउने भएर पनि पत्र र अल्पत्र, पत्र पत्र पछाडिको शब्द जुधेको थाहा भएन चाहिँ भन्नुभयो। अनि मैले दादा बिगारेँ सरी भने, अनि सिक्नुपर्छ बिस्तारै जानिन्छ भन्नुभयो। सानो हे माया हेर्दा राम्रो माछा पुछ्रे धौलागिरी अल्को, एहे सानो हे माया धौलागिरी अल्को।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कमको आजको श्रृङ्खला तपाईँले रोज्नुभएको, खोज्नुभएको तर भेट्न नपाउनु भएको कलाकार हुनुहुन्छ। पछिल्लो समय दोहोरी च्याम्पियनका हरेक एपिसोडहरू तपाईँले अत्यन्तै रुचाउनुहुन्छ। कोही आउट भएका कलाकारहरूलाई अझ लामो दूरीसम्म जानुपर्ने हो भनेर चाहिँ प्रशंसा गर्नुहुन्छ। कोही इन भएका कलाकारहरूको पनि यो आवाज चाहिँ राम्रो छ है भनेर प्रशंसा गर्नुहुन्छ। तपाईँहरूको प्रशंसाले नै धेरै कलाकारहरूको जीवनमा परिमार्जन आएको छ। आज मसँग रहनुभएकी एक त्यस्तै गायिका जो चाहिँ प्रतिस्पर्धाबाट आउट हुनुभएको छ, बबिता बानिया जेरीको भाइ चाहिँ हुनुहुन्छ होइन। र त्यसै गरी गायिका सपना रोक्काको टिमसँग आजको अतिथि गायिका पर्नुभएको थियो प्रतिस्पर्धामा। संयोगवश उहाँको आवाज मिठो हुँदाहुँदै र राम्रोसँग गाउँदा गाउँदै अब टिमबाट थोरै नम्बरले कम भएपछि उहाँहरू आउट हुनुभएको थियो। तर धेरैले उहाँहरू चाहिँ फेरि आउनुपर्छ एकपटक भनेर पनि कति कमेन्टहरू आएको छ। आज मसँग उहाँहरूकै यो चाहना अनुरूप, दर्शकहरूकै चाहना अनुरूप आजको टिमभित्रको एकजना गायिका मात्र हुनुहुन्छ। गायक आज हाम्रो बिचमा हुनुहुन्न, उहाँहरू धेरै समय अगाडि नै आउट हुनुभएको हो। तर यो लकडाउन अनि त्यसपछि कोरोनाको यो प्रभावले गर्दाखेरि उहाँहरू गाउँ जानुभएको थियो र बल्ल काठमाडौँ फर्किसकेपछि कुराकानी गर्दैछु। मसँग सुष्मा ठकुरी हुनुहुन्छ, जो लोक तथा दोहोरी गायिका पनि हुनुहुन्छ। पोखरामा बसेर नेपाली लोकदोहोरी क्षेत्रमा एकदमै लामो समयदेखि क्रियाशील रहनुभएकी गायिका सुष्मा ठकुरीसँग गरिएको यो विशेष कुराकानी आजको श्रृङ्खलामा रहनेछ। तर त्योभन्दा अगाडि यस कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट केबल टिभीका लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। घर घरमा नेट है, अहिले वेब सर्फरको अभियान तपाईँहरू पनि जोड्नुहोला, फास्ट नेट छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ सुषमाजी,
नमस्ते, धन्यवाद।
के छ खबर? कहिले फर्किनुभयो काठमाडौँ?
अस्ति मात्रै आएँ। मेरो चाहिँ विशेष बसाइ चाहिँ पोखरै हो, अनि विशेष कामले तिजको तयारीको लागि काठमाडौँ आएको।
के तिजको गीत निकाल्ने प्लानमा हुनुहुन्छ कि क्या?
हजुर, अब चाहिँ दर्शकको मागहरू अनुसारै अब यो वर्ष चाहिँ कोरोनाको एकदमै महामारी चाहिँ छ, त्यही पनि एउटा कोसेली चाहिँ पस्क्यौँ भनेर
कसले कसले गाउँदै हुनुहुन्छ?
मैले अनि अर्जुन सापकोटाजीले गाउँदैछौँ।
बधाई छ तपाईँलाई, तिजको कोसेली धेरै राम्रो होस्, धेरैले त्यो मिठो आवाज भनेर प्रशंसा पनि गर्नुभएको छ क्यारे,
खै आवाज त आफ्नो आवाज त आफैलाई त मन पर्दैन।
तै पनि मिठो छ।
जे होस् एकदम लोक सङ्गीतलाई माया गर्ने मान्छे हो, एकदमै माया लाग्छ गीत सङ्गीतको चाहिँ।
तपाईँ कहाँ जन्मिनु भएको हो?
मेरो जन्म चाहिँ तनहुँ, अहिले कर्मथलो चाहिँ बसाइ पोखरा।
तनहुँमा पनि धेरै राम्रा कलाकारहरू हुनुहुन्छ है।
हजुर, अग्रज।
अहिले त शिला दिदी एकदम चम्किरहनु भएको छ, प्रीति आले होइन लगायत हाम्रो आशा विशी पनि उताकै हुनुहुन्छ होइन,
हजुर हो, सबैजना अग्रजहरू, समकालीन साथी भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ।
हाम्रो राजु ढकाल पनि होइन।
हजुर, राजु ढकाल दाइ।
ओके, गर्व लाग्ला नि त्यस्तो ठाउँमा जन्मेकोमा भनेर त
गर्व त लाग्छ नि, अब मभन्दा अग्रजहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको पछि लाउँदै लाउँदै फेरि मभन्दा मुनिका भाइ बहिनीहरू, मेरो समकालीन साथीहरू अब देखिरहँदा, गीत सङ्गीतलाई माया गरिरहँदा गर्व त लाग्छ नै। प्रीति आले दिजु लगायत राजु ढकाल दाईहरू, कला लम्साल दिजुहरू, सम्पूर्ण धेरैजना, शिला आले दिजुहरू सम्पूर्ण धेरैजना हुनुहुन्छ, गर्व त लाग्छ।
शिला लाग्छ है। मैले जस्तो तपाईँ यो क्षेत्रमा आइसकेपछिको यो प्रगतिको कुरा अलिक पछि जोड्छु, दोहोरी च्याम्पियनमा जाउँ न है। तपाईँले चाहिँ प्रतिस्पर्धाको एउटा दायरासँग लड्दै गर्दाखेरि हाम्रो चाहिँ अर्को टिम शङ्कर
विजय बानी,
विजय बानिया र सँगै हाम्रो सपना रोकाको टिमसँग विजय तपाईँहरू चाहिँ पराजय भोग्नु पर्यो होइन। तपाईँ र हाम्रो अर्को को हुनुहुन्थ्यो, किरणजी हुनुहुन्थ्यो होइन।
किरण हजुर हजुर।
अलिकति थोरै नम्बरले मात्र पराजित हुँदाको त्यो क्षण थोरै सम्झिनुहोस् न।
दुःख त लाग्यो होइन। अब विशेष गरी म त फेरि पहिला एकदमै दोहोरीबाट गाएर आएको चाहिँ होइन, मैले पहिल्यै एल्बम गरेँ, अनि एल्बम गरिसकेपछि अब चाहिँ दोहोरीमा पनि केही गर्नुपर्छ, मैले दोहोरी पनि सिक्नुपर्छ भन्दै गर्दा दोहोरी साँझहरूलाई कार्यथलो बनाएर लगायत युट्युब च्यानलहरूबाट लाइभ दोहोरी गाइरहँदा र प्रतिस्पर्धामा भाग लिँदा चाहिँ धेरै डिफ्रेन्ट हुँदो रहेछ होइन। अब त्यहाँ शब्दहरू एक एक शब्दहरू केलाउनु पर्ने, अब कुन गाएँ कुन शब्दले अगाडिको शब्दले के भनिरहेछ, पछाडिको शब्दले के भनिरहेछ, सबै मिलाउनु पर्ने। त्यो बाहिरिँदाको छेड नमजा त ठुलो आश बोकेको थिएँ। अब धेरै अगाडिसम्म जान धेरैजना अग्रजहरू हुनुहुन्थ्यो, अगाडि जान सकिन्छ भन्ने चाहिँ थिएन, तर केही राउन्डसम्म पार गरिन्छ कि भन्ने चाहिँ थियो। ठिकै छ, त्यही पनि अब थर्ड राउन्डसम्म गएकै हो होइन। त्यसमा पनि म त एकदमै गर्वित छु, दोहोरी च्याम्पियन जस्तो ठाउँमा भाग लिन पाएँ, त्यहाँ प्रतिस्पर्धा गर्न पाएँ, त्यहाँ लड्नुको मजा, त्यहाँको आनन्द, त्यो स्टेजको आनन्दै फरक थियो, आनन्द भयो। अब हारे पनि आनन्दै लाग्यो।
ओके, तपाईँसँगै तपाईँको टिममा कसको चाहिँ अलिक बढी कम नम्बर हुनाले हार्नु पर्यो, केही त्यस्तो थियो?
त्यस्तो चाहिँ यस्तो थियो, दुईजनाको एकै ठाउँमा लास्टमा कलेक्सन थियो नम्बर, त्यो चाहिँ एक कुनजना सिङ्गल चाहिँ भन्नु भएन अनि थाहा भएन।
बिगारे जस्तो चाहिँ लाग्यो कि लागेन?
बिगारे जस्तो त लाग्यो, अब आफ्नो कमी कमजोरी त मेरो सहकारी साथी किरणजी र म भाग लिँदै गर्दा कसले बिगाऱ्यो भन्ने त यो यसैले बिगाऱ्यो भन्ने त अब त्यो नम्बरमा मात्रै पछि नम्बर डाइरेक्ट आएर थाहा भयो। त्यसरी चाहिँ एक्लै एकजनाले बिगारेको भन्ने चाहिँ थाहा भएन।
थाहा भएन।
हजुर, अनुभव चाहिँ थियो एकजनाले अब मतलब यसरी बिगाऱ्यौँ भन्ने चाहिँ दुईजनालाई, उहाँलाई पनि फिल भयो, मलाई पनि फिल भयो।
ओके, भनेको हार चाहिँ स्वीकारेकै हो।
हजुर, स्वीकारेकै हो।
तपाईँहरूलाई इन्ट्री राउन्डबाट फेरि भनौँ न त वाइल्ड कार्डबाट चाहिँ तपाईँहरूलाई बोलाउनु भयो भने जानुहुन्छ?
अब एकचोटि त निस्किसक्यौँ स्टेजबाट होइन, अब त्यति बेलाको नरमाइलो क्षण त छँदैछ, अब पनि फेरि इन्ट्री भएर पनि चान्स छैन जस्तो लाग्छ मलाई, किनभने मभन्दा अग्रज धेरैजना हुनुहुन्छ, 12-15 वर्ष अगाडिदेखि सङ्गीतमा सङ्घर्ष गरिरहनु भएको अग्रज कलाकारहरू हुनुहुन्छ। त्यो गर्दै गर्दा हामी त अब 3-4 वर्षको अब बल्ल हामी सिक्दैछौँ, त्यो लाइनमा छौँ होइन, अब जितिन्छै भन्ने चाहिँ छैन, त्यसैले अब सोच्नुपर्छ फेरि त्यसको लागि।
इन्ट्री हुने सम्भावना कम छ तपाईँको मनमा चाहिँ?
मनमा चाहिँ इन्ट्री हुने सम्भावना चाहिँ अब फेरि इन्ट्री भइहाल्यो भने पनि मैले गर्न सक्दिनँ होला। बरु जसले जिते पनि दोहोरी च्याम्पियन एउटा सिङ्गो इन्टायर टिम एकदमै राम्रो छ, बलियो छ, जसले जिते पनि भोलिको लागि एकदमै दोहोरी च्याम्पियन जितेको है भन्ने त तरिकाले जसले जित्नु भए पनि म चाहिँ एकदमै गर्व छु। म इन्ट्री भए पनि नभए पनि दोहोरी च्याम्पियनलाई चाहिँ मेरो समर्थन छ। जसले जित्नु भए पनि राम्रो कलाकारले जित्नुहुनेछ आशावादी छु र म इन्ट्री हुनैपर्छ भन्ने चाहिँ छैन। यदि अब इन्ट्रीको लागि बोलाइहाल्नु भयो भने चाहिँ विचार गर्नुपर्छ।
ओके, अब त्यो त रह्यो। तपाईँले चाहिँ जस्तो तपाईँहरू अब आउट भए पनि त्यहाँ चाहिँ यो टिमले चाहिँ जित्नुपर्छ भन्ने कुनै त्यस्तो छ तपाईँको नजरमा?
मेरो नजरमा चाहिँ अब मैले एकदमै पहिल्यैबाट अग्रज कलाकार मैले राजु केसी दाईलाई एकदमै पहिल्यैबाट सम्मान गर्थेँ, सपोर्ट गर्थेँ। दाईहरू पोखरा भइरहँदा पनि हामी अलिकति पोखराबाटै नजिक भएको कारणले गर्दा पनि राजु केसी डिला विक दिजु लगायत अब प्रकाश पराजुली मिना बुढाथोकी भइहाल्नुभयो।
राजु केसी र डिला बेका, यो दुईवटा टिम चाहिँ एकदम तपाईँहरूले दावेदारमै हेर्नु भएको छ।
हजुर, हामीले चाहिँ अहिलेसम्म उहाँहरूले जित्नुभयो भने चाहिँ हामीलाई त्यस्तो अलिकति नरमाइलो फिल चाहिँ हुन्थेन भन्ने चाहिँ लागिरहेको छ, किनभने धेरै अग्रज हुनुहुन्छ होइन। राजु केसी दाईको त गीत सङ्गीतमै 12-15 वर्ष भइसक्यो। त्यो कारणले गर्दाखेरि दाई फेरि अब स्वरको धनी, त्यस्तै गरी अब शब्दहरू एकदमै केलाउन सक्ने क्षमता छ। त्यो कारणले गर्दा पनि प्रकाश पराजुली त्यस्तै हुनुहुन्छ, मिना बुढाथोकी त्यस्तै हुनुहुन्छ।
त्यो आशाजनक कुरा भयो। तपाईँको आवाजमा एकदम मिठा मिठा गीत सुन्ने आज रहर छ, त्यो कारणले म गीत पनि सुन्छु अनि फेरि म यही दोहोरी च्याम्पियनमा जोडिएर कुराकानी गरौँला। कुन गीत गाउनुहुन्छ?
म चाहिँ आज विशेष गरी तिज आइरहेको कारणले गर्दा म पहिलो गीत चाहिँ तिजमा एकदमै आमा सम्बन्धी, आमा समर्पित गीत आदरणीय विष्णु माझी दिदीको आवाजमा रहेको आमा हो गाउँछु।
हुन्छ।
आमा हो बाबा आमा नचाहिने कलाई छ सबैभन्दा मूल्य मलाई छ, बुढी हुँदै गयो हिजो राति देख्या थिएँ सपनीमा आमा कि बिरामी भयो, नचाहिने कलाई छ सबैभन्दा मूल्य मलाई छ, बुढी हुँदै गयो हिजो राति देख्या थिएँ सपनीमा आमा कि बिरामी भयो, हिजो राति देख्या थिएँ सपनीमा आमा कि बिरामी भयो।
हिजो राति देखेथे सपनीमा आमा कि बिरामी भयो, अत्यन्तै पुरानो गीत र मर्मस्पर्शी गीत, प्रेमसागर पौडेलको शब्द सङ्गीतमा। यस्ता गीतहरू गाइरहँदा थोरै आमा बुबाको कुरा त आइहाल्छ नि। कहाँ हुनुहुन्छ तपाईँको आमा बुबा चाहिँ?
मेरो चाहिँ बुवा चाहिँ हुनुहुन्न, मुवा चाहिँ गाउँमै हुनुहुन्छ। तनहुँ।
के गर्नुहुन्छ मम्मी?
मुवा यत्तिकै गाउँमा बस्ने।
बुबा चाहिँ हुनुहुन्न भन्नाले
हजुर, बुबा चाहिँ सानै छँदा बित्नुभएको।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म यस्तै 12-13 वर्षको थिएँ।
भनेको तपाईँको उमेरको हिसाबले पनि तपाईँ सानै हुँदाखेरि नै बुबाले यो संसार छाड्नुभयो कि त्यस्तो रोगले?
हजुर, जन्डिस थियो, अनि जन्डिसले।
तपाईँ विवाहित पनि हो है?
हजुर, विवाहित।
छोराछोरी नै हुनुहुन्छ?
मेरो बाबु छ एउटा।
ए हो।
हजुर,
अनि कहाँ हुनुहुन्छ श्रीमान चाहिँ?
साउदी हुनुहुन्छ बाहिर।
ए, तपाईँको कलाकारितामा कतिको सपोर्ट छ उहाँको चाहिँ?
उहाँको त एकदमै सपोर्ट छ। उहाँको सपोर्टले गर्दै आज म यतिको ठाउँमा आएँ।
भनेको उहाँले चाहिँ कलाकार बन्नुपर्छ, गीत सङ्गीतमा लाग्नुपर्छ भनेर तपाईँलाई सुझाव दिनुहुन्छ?
पहिला चाहिँ सपोर्ट थिएन सुरुमा स्टार्टिङ पोइन्टमा, जब मैले अलिकति उहाँलाई यसले गाउँछ है भन्ने अलिकति लाग्दै गएपछि अहिले चाहिँ सपोर्ट राम्रो छ।
ए, अनि दोहोरी च्याम्पियनमा हार्दा चाहिँ के भन्नुभयो?
हजुर, म त पहिला जाँदिनँ भने म आउँदिनँ, म त्यसरी भाग लिँदिनँ भनिसकेँ। अनि त्यसपछि चाहिँ पछि हाम्रो डिजिटल राउन्ड कटिसक्यो, अनि फिजिकलको राउन्डको लागि पनि म पोखराबाट आइरहँदा म सक्दिनँ होला भनिरहँदा चाहिँ गाली गर्सिन्थ्यो, नसके अब त भर्खरै स्टार्टिङको मान्छे हो होइन, अब नसके अर्कोचोटि सकिन्छ, त्यसरी हार खान हुँदैन भन्नुहुन्थ्यो। त्यति बेला कट एकदमै ह्याप्पी हुनुभयो। पछिको राउन्डमा दोहोरी राउन्डमा पनि थर्ड राउन्डमा पनि ह्याप्पी हुनुभयो। त्यस्तो माइनस भए पनि ठिक छ, तिमीलाई अनुभव भयो नि त, अलिकति फरक रह्यो होइन मेला महोत्सव स्टेजहरूभन्दा, लाइभ दोहोरीहरू युट्युब लाइभ दोहोरीहरूभन्दा अब स्टेजको अलिकति अनुभव फरक भयो, त्यो चाहिँ तिमीले भोग्नै पर्ने थियो, भोग्यौ। अबको 10 वर्षसम्म तिमीले माइनस भयो भने पनि, तिमीले 10 वर्षसम्म पराजित भयो भने पनि 11औँ वर्षमा तिमीले जित हासिल गर्छौ, त्यो मेरो सपोर्ट छ भन्नुभयो।
ओके, भनेको श्रीमानबाट साथ पाइयो भने चाहिँ केही पनि कसैको डर चिन्ता पिरै हुँदो रहेछ है।
त्यो त अलिकति आफू मैले मेरो दर्शकहरूप्रति जुन मलाई आशा राख्नु भएको थियो, धेरैजनाले मलाई सपोर्ट गर्नुभएको थियो। अब सबैजनाप्रति सबैजनाले म हारेर मलाई म्यासेज आइरहँदा सबैजनाले टेन्सन नगर भन्दाखेरि अलिकति दर्शकहरूतिर चाहिँ अलिकति लकाप झुकाप चाहिँ हुन पुगे, बरु मैले गल्ती चाहिँ गरेँ है भन्ने चाहिँ मलाई भयो। हस्बेन्डतिर परिवारतिर चाहिँ त्यस्तो भएन, सपोर्ट राम्रो भयो, उहाँले नै सम्झाउनु भयो। अनि मैले चाहिँ मेरो साथीहरूलाई चाहिँ मैले सम्झाएँ।
ओके, अनि तपाईँ पोखरामा बसेर दोहोरी गाइरहँदाखेरि चाहिँ दोहोरी साँझमा काम गरिरहँदाखेरि त्यहाँ चाहिँ सपोर्ट छ कि छैन श्रीमानको?
त्यहाँ पनि छ। अब विशेष गरी त्यहाँ चाहिँ अब कस्तो हुने भने आफूले गाउनको लागि एउटा स्केलदेखि भोकलदेखि लिएर आफूले एकदमै त्यो कार्यथलो होइन, अब मैले त्यहाँ गर्दै गर्दा त्यहाँ कामहरू गर्दै गर्दा मलाई त मेरै आवाजको लागि मेरै लागि प्लस पोइन्ट हुने कुरा हो नि त, त्यही भएर सपोर्ट चाहिँ छ।
तपाईँ आफैले दोहोरी साँझ पनि खोल्नु भएको थियो नि, के भयो?
त्यो चाहिँ हामीले सेयरमा 3जना मिलेर सेयरमा खोलेका थियौँ। पहिला चाहिँ अग्रज दाईहरूले खोल्नु भएको थियो, अनि त्यसपछि चाहिँ त्यसमा बिचमा मैले सेयर मिसाएको थिएँ एकदमै थोरै मात्रामा, पर्सेन्ट केही पर्सेन्ट। अनि त्यसपछि लकडाउन भयो बिचमा, अनि लकडाउन भइसकेपछि मैले सेयर निकालेर अहिले चाहिँ कार्यरत मात्रै छु अर्को दोहोरीमा।
हजुर, काम गरिरहनु भएको छ। जस्तो दोहोरी साँझमा काम गर्दा चाहिँ लेट नाइट, त्यो माथि बच्चा भएको तपाईँलाई त गाह्रो होला नि, कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो छ, बाबु चाहिँ एकदमै बुझ्ने छ बच्चा, अनि बाबु चाहिँ घरमै बस्छ, म चाहिँ खानासाना बनाएर उसलाई फ्रुट्सहरू रेडी बनाएर अनि बाबु यसरी खाऊ है भनेर छोडिरहेको हुन्छु, उसले खान्छ। म आउँदा मोबाइल हेरिरहन्छ, कहिले कहिले सुतिरहन्छ, निदाएको हुन्छ, म आउँछु अनि सुत्छु।
कहिलेकाहीँ लाग्दैन जस्तो बच्चालाई समय दिने बेलामा तपाईँ काममा हिँडिरहनु भएको छ, बच्चालाई झन् माया दिने बेलामा तपाईँले दिन पाएको छैन होइन, जे भए पनि एउटा काममै बिजी हुनुपर्ने परिस्थिति, निन्द्रा मारी मारी दोहोरी साँझमा काम गर्नुपर्ने परिस्थिति, यो कलाकारिता पनि खासै उचित रहन्छ भन्ने नि लाग्छ?
अलिकति गिल्टी फिल त भइहाल्छ। अब बच्चा अरूभन्दा पनि म आइरहँदा बाबु सुतिरहेको देख्दाखेरि अलिकति कस्तो नमजा लाग्छ, अनि आउने बित्तिकै केही नगरिकन, फ्रेस नभइकन, ड्रेस चेन्ज नगरिकन बच्चालाई हग गर्न मन लाग्छ, ऊ सुतिरहेको हुन्छ आफ्नो तालमा, अनि त्यस्तो बेलामा अलिकति नमजा चाहिँ फिल हुन्छ। तर गीत सङ्गीतमै लागेर गलत गरेँ भन्ने चाहिँ हुँदैन। आज मैले यो सङ्घर्ष गरेँ भने भोलिको लागि मेरो त्यही बच्चाको लागि पनि त राम्रो पोइन्ट हो जस्तो चाहिँ फिल हुन्छ।
ओके, कस्तो राम्रो विचार तपाईँको। अर्को एउटा गीत सुनाउन है।
हुन्छ। हे धोका दियौ आशिष दिनी हो, आशिष दिनी हो, तिम्रो औकात के रहेछ चिनियो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रोवायो, उही मायालाई देख्न मन लाग्छ, आशिष दिनी हो, आशिष दिनी हो, तिम्रो औकात के रहेछ चिनियो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रोवायो, उही मायालाई देख्न मन लाग्छ।
एउटा चिठी लेख्न मन लाग्छ, निकै मिठो गीत गाउनुभयो है। तपाईँको आफ्नो पनि गीत छ नि त है?
हजुर छ।
गाउनुहोस् न आफ्नो गीत पनि।
हुन्छ, शङ्कर पन्त दाईको आवाजमा रहेको, दाईको आफ्नै लय शब्द, दाई र मेरो सहकार्य, पहिलो सहकार्य, राम्रो सुष्मा ठकुरी भनेर चिनाउने सफल भएको गीत म गाउँछु। हे सानो हे माया, हेर्दा राम्रो माछा पुछ्रे धौलागिरी अल्को, ए हे हे सानो हे माया, ज्यान जति टाढा भए पनि तिम्रै आउँछ झल्को, ए हे सानो हे माया तिम्रै आउँछ झल्को, हे सानो हे माया तिम्रै आउँछ झल्को।
हे सानो हे माया तिम्रै आउँछ झल्को। यी मिठा गीतहरू, गीत सङ्गीतको सम्मिश्रणमा तपाईँको यात्रा होइन, कहिलेबाट सुरु भएको हो?
74को अन्तिममा फागुनमा म काठमाडौँ छिर्या हो। पहिला त्यति बेला गीत गर्ने एकदमै रहर भयो, न भोकल भन्ने थाहा थियो न सङ्गीत भन्ने थाहा थियो। यस्तो के सम्झिँदा पनि अलिकति अचम्म लाग्दो छ कि मेरो साङ्गीतिक करियर चाहिँ। अनि हस्बेन्डलाई जबरजस्ती एक दिन साँझमा कपडा धुँदै थिएँ, अनि मैले एउटा साथी छ भन्ने गीत गरेको छु, मेरो आफ्नै लय शब्दमा रहेको, शान्ता परियार, सागर बिरै र मेरो मिक्स भोकल, मैले र बिरै बस्यालले मोडल गरेका छौँ। त्यो गीतको लागि चाहिँ पहिलो दिन बेलुका मैले गीत आफसे आफ यत्तिकै गीत रचेँ, अनि भोलिपल्ट चाहिँ म काठमाडौँ हिँडेँ। अनि आइरहँदा अनि त्यसपछि सागर बिरै दाईसँगको सहकार्य, दाईलाई भेटेर दाईले एरेन्ज गर्नुभयो। अनि मलाई भोकल हाल्नै आएन, स्टुडियोमा पस्छु अनि मलाई त्यो स्केलै तान्न आउँदैन है, अनि केही गरेर नभएर शान्ताजीको आवाज राखेँ। अनि त्यस्तो गरेर पहिलो एल्बम भयो। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ त्यति बेला चाहिँ गर्ने नै होइन भन्नुहुन्थ्यो। अनि त्यति बेला मैले उहाँलाई म्यानेज गरेँ, उहाँलाई विश्वास दिलाएँ। त्यसपछि चाहिँ हामी अगाडि बढ्दै गयौँ। त्यसपछि सेकेन्ड एल्बम, थर्ड एल्बम हुँदै अहिले चाहिँ फोर्थ एल्बमसम्म छ।
ओके, जस्तो गीत एल्बममा त सफलता छैन भन्छन् नै, यो 74 र 78को हिसाब हेर्नु भने जम्मा 4-5 वर्षको तपाईँको साङ्गीतिक यात्रा हेर्नु होइन, यो त्योभन्दा पहिले नै दोहोरी साँझमा काम गर्नुहुन्थ्यो?
होइन नाइ, मैले चाहिँ मेरो चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ 3 वर्ष भयो। 74 सालको अन्तिम भनेपछि ठ्याक्कै 75 सालको जेठमा चाहिँ मेरो फर्स्ट एल्बम आएको। मेरो चाहिँ ठ्याक्कै 3 वर्ष भयो गीत सङ्गीतको चाहिँ। दोहोरी साँझमा मैले पहिला काम गर्थेँ, मैले चाहिँ सिधै के अब त्यत्तिकै कपडा धोइरहेको मान्छे उठेर भोलिपल्ट चाहिँ भोकलमा आएको होइन, काठमाडौँ आएको, काठमाडौँ छिरेको, त्यस्तो गरेर। अनि मैले दोहोरी साँझमा काम गर्न थालेको त त्यो 1 वर्षको हाराहारी नै भयो। लकडाउनले गर्दा बिचमा बन्द भयो, नभए कामै गरेको हिसाबले त 1 वर्षै भयो होला।
ओके, मैले अब थोरै जोड्न चाहेको पारिवारिक जीवन, जस्तो बाबा नहुँदाको बाबाको अभाव चाहिँ कतिको हुन्छ? किनकि तपाईँले चाहिँ 13-14 वर्षकै उमेरमा बाबालाई गुमाउनु पर्यो भन्नुभयो, त्यो अभावहरू त खेप्नु भयो होला नि, बाल्यकालै थियो तपाईँको।
त्यो अभाव त अब कति अभाव कति अभाव त्यति बेला अब त्यति उस भएन। अब अहिले एकदमै महसुस हुन्छ, जहाँ जाँदा पनि सबैजनाले, विशेष गरी बुवा औँसीको बेलामा अब सबैजनाले त्यो फोटोहरू हालिरहँदा होइन, अब एकदमै नमजा। फेरि मेरो त घरमा ससुरा बुवा पनि हुनुहुन्न, अनि त्यस कारणले गर्दा दुईतिरकै बुवा एकदमै अभाव के, अब त्यो बुवा भन्नेको मायै पाइएन, बुवा बाबा भन्ने कस्तो चिज त्यो अनुभवै गर्न पाइएन, माया नै के हो भन्ने नै फिल भएन। अहिले चाहिँ एकदमै नमजा लाग्छ घरिघरि अब सबैजनाको देखिरहँदा त्यो माया, त्यो अब स्नेह सबैजनाले अब फेसबुकमा विशेष गरी सामाजिक सञ्जालहरूमा सबैजनाको देखिरहँदा चाहिँ एकदमै नमजा लाग्छ। मैले विशेष गरी मेरो टाइम नहुँदा पनि कसैजनाले कोही कोहीले बुवा अथवा आमा शीघ्र स्वास्थ्य लाभको कामना अथवा जन्मदिनको शुभकामना भनेर हाल्नुभयो भने म जस्तो ठाउँमा भए पनि मैले त्यसमा चाहिँ कमेन्ट गरिरहेको हुन्छु कि, किनकि आफूलाई अभाव भएको कारणले गर्दा। अभाव त कति ठाउँमा खड्किरहेको हुन्छ। मेरो बच्चा मामा घर गइरहँदा, कहिलेकाहीँ घरमा गाउँ गइरहँदा अनि मुवाजी मेरो जिजुबा होइसिन्न भन्दा त्यस्तो भनिरहँदा कस्तो नमजा लाग्छ। मेरो विशेष गरी मैले त बरु जे थियो अब ससुरा बुवा त मैले बिहे गर्दै देख्न पाइनँ, जे होस् फोटोमा चाहिँ देखेँ। अब घरमा चाहिँ बुवाको अलिअलि केही अनुभव चाहिँ छ, सानै भए पनि म 4 क्लासमा पढ्दै थिएँ, बुवा बितेकोसम्म याद छ मलाई, बित्नुभएको हाम्रै काखमा बित्नुभएको मलाई याद छ। मेरो बच्चाले चाहिँ कहिले पनि त्यो हुन्छ नि जिजु बुवा भन्ने हजुरबुवा भन्ने नै देख्नै पाएन, त्यो भएर अलिकति नरमाइलो चाहिँ लाग्छ।
बच्चाहरूको लागि पनि नराम्रो छ।
हजुर हजुर, बाबुको लागि पनि नरमाइलो लाग्छ।
आमालाई कतिको दुःख दिनुहुन्थ्यो? तपाईँ एक छोरी हो,
होइन, हाम्रो चाहिँ 3टा दिदीबहिनी हो अनि एउटा दाजु हो। दुःख त अब त्यस्तो दुःख त पहिला त गाह्रो नै भयो, गाउँमा बच्चा बच्चीहरू हुर्काउँदै गर्दा बच्चाहरूलाई सबैजनालाई पालन पोषण बुवा बिना होइन गर्न त गाह्रै भयो। तर मेरो जिजुबुवा चाहिँ अलिकति बुझ्ने पहिलेबाट, मेरो जिजुबुवा चाहिँ लाउरे हो, जिजुबुवाको कारणले गर्दा आर्थिक अवस्था चाहिँ त्यति गाह्रो भएन। तर अरू माया स्नेहहरू त बुवाको कमी हुँदा त बेसरी धेरै नै भयो।
उहाँलाई पनि गाह्रो भयो। अब एक्लै काम गर्नुपर्दा, छोराछोरी हुर्काउनु पर्दा, स्कुल पठाउनु पर्दा, हामीलाई खाना बनाएर खुवाएर फेरि आफू मेलापात कहाँ जाने हो गर्नुपर्दा गाह्रो त गाह्रो भयो। अहिले पनि उहाँ त गाउँमै होइसिन्छ अनि हामी सबैजना बाहिर बाहिरै भयौँ। मेरो दाजी पनि बाहिर कोरियातिर होइसिन्थ्यो, अहिले पोखरातिर भाउजूहरू बिहा गरेर त्यतै होइसिन्छ। अनि त्यसपछि दिजु चितवनतिर, बहिनी पनि पोखरै, म पनि, अब सबैजना गाउँ जानै पाउँदैनौँ। अनि अहिले चाहिँ मुवासँग छ्यामाको छोरी ल्याएर राखिरहेछौँ कि हामी यतिजना परिवार भए पनि अब मुवासलाई साथी चाहिँ अहिले चाहिँ विशेष गरी लकडाउनमा चाहिँ मेरो बाबु पनि गाउँ नै छ जिमासँगै। अनि मुवाले पटक पटक बाबुले म राख्छु, म एक्लै भयो भन्नुहुन्छ। फेरि बच्चाको पढाइको लागि पनि उहाँभन्दा अलिकति यतै ठिक होला भनेर बच्चा चाहिँ मेरै काखमा हुन्छ होइन। तर उहाँलाई अभाव त कति हुन्छ कति हुन्छ, हामी नहुँदाखेरि फोन बिचरा हामी कहिलेकाहीँ बिजी भइन्छ, कतै कता कहिले कता भइरहँदा फोन गर्ने, कहिलेकाहीँ 5-6 दिनै फोन गर्ने समय मिल्दैन। त्यस्तो हुँदा किन फोन गरिनस् भन्दै फोन गर्नुहुँदा चाहिँ तनाव चाहिँ हुन्छ।
अब तपाईँले दोहोरी च्याम्पियनमा गाएको, अब आउट भए पनि आफूलाई मन परेको कुनै त्यस्तो शब्द छ, याद छ?
मलाई याद चाहिँ छ एउटा शब्द। दोहोरी च्याम्पियनमा मैले गाउँदै गर्दा चाहिँ मायाले मार्यो भाका गाएको थिएँ। त्यसमा चाहिँ काटेर हाल्नु भएको रहेछ साथीहरूले टिकटकमा, विशेष गरी लास्टको शब्द मैले गाएको धेरैजनाले टिकटकमा माया गरिदिनु भएको थियो, टिकटकमा मैले देखिरहेको थिएँ। म सुनाउन चाहन्छु। हे पराई भइदेऊ भन्न कहाँ पाइन्छ, तर मलाई तिम्रै साथ चाहिन्छ, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्न पिर पार्यो, यो गीत तपाईँले निकै मिठो भावमा गाउनुभएको थियो। त्यो बेलामा पनि कतिले चाहिँ आउट नहोला कि सुषमा भन्ने अपेक्षा पनि गर्नुभएको थियो। त्यहाँ लास्टसम्म पनि मैले कमेन्ट पनि पढेँ होइन, आउट नहुनुपर्ने भए पनि एकचोटि चाहिँ फर्काउनुपर्छ है भन्ने तरिकाका कमेन्टहरू पढ्दा चाहिँ कस्तो लाग्दो रहेछ
एकदमै रमाइलो लाग्यो त्यो दिन। एकदम मलाई दर्शकहरूको माया चाहिँ छ भन्ने गर्व चाहिँ फिल भयो। विशेष गरी म लाइभ दोहोरीहरूबाट, युट्युब लाइभ दोहोरीहरूबाट अलिक ब्याक भइरहँदा अनि त्यसपछि अब एल्बम गर्ने, दोहोरी साँझमा कार्यथलो गर्ने, लाइभ दोहोरीहरूबाट चाहिँ एकदमै विशेष गरी पोखरामा फेरि लाइभ दोहोरी कम मात्रामा पनि हुने भएको कारणले गर्दा काठमाडौँ आउँदा आफ्नै काममा बिजी हुने, लाइभ दोहोरीतिर अलिकति जोडिन नपाउँदाखेरि मलाई चाहिँ चिन्ने दर्शकहरू कम हुनुहुन्छ, मलाई माया गर्ने कम हुनुहुन्छ भन्ने चाहिँ फिल थियो मलाई पहिला। तर जब मैले त्यो दिन दोहोरी च्याम्पियन आइरहँदा, एपिसोड आइरहँदा जब मैले त्यो कमेन्टहरू देखेँ, इक्वल तरिकाले कमेन्टहरू देख्दाखेरि होइन, अझ विशेष गरी त्यो दिनभन्दा पनि 2-4 दिनपछि अहिले हिजो अस्तिसम्म पनि मैले कमेन्टहरू हेरिरहेको हुन्छु कि, अनि सुषमा सुषमा भनिरहँदा मेरो विशेष गरी मेरो नाम धेरै छ कि त्यसमा होइन। अब सपनाजीहरू, विजयजीहरू, अब उहाँहरू त जित्ने, अब विजय टिमको त हुने नै भयो, उहाँहरूको त धेरै छ। अनि त्यसपछि लगत्तै पछि पछि मेरो नाम बढी मात्रामा सुषमा सुषमा आइरहँदा चाहिँ मलाई गर्व चाहिँ फिल भयो, जे होस् मलाई पनि चिन्ने मान्छे हुनुहुँदो रहेछ, मैले पनि माया पाउँदो रहेछु नि त भन्ने चाहिँ फिल भयो।
भन्ने चाहिँ भयो।
हजुर,
तपाईँको रोजाइमा चाहिँ ती चार जजमध्ये एकजना रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ?
त्यो त अब सबैजना अग्रज हुनुहुन्छ, सबैजना हामीले एकदमै सम्मान गर्नुपर्ने, उहाँहरूले देखाउनु भएको बाटो होइन। अब मैले पछ्याउँदै पछ्याउँदै हिँड्दै गर्दा त्यस्तो त रोज्नै पर्ने भन्दा नि सबैजना उत्तिकै मेरो लागि सम्मानित व्यक्तित्व हुनुहुन्छ। त्यही हो,
तैपनि एकजना रोज्नु पऱ्यो भने
त्यस्तो अप्ठ्यारो नपार्नु मलाई।
भनेपछि तपाईँलाई सबैको सपोर्ट छ भनौँ।
हजुर, मलाई सबैको सपोर्ट छ।
ओके, अनि बद्री दाइले के भन्नुभयो आउट भइसकेपछि? नानी राम्रो गाउनु भएको थियो, पछि हुन्छ नि केही गरी तपाईँलाई वाइल्ड कार्डमा पनि इन्ट्री गराउन सक्छौ भन्नुभयो?
बद्री दाइले चाहिँ हामी निस्किसकेका थियौँ बाहिर, निस्किसकेपछि चाहिँ मैले एउटा पत्र र अल्पत्र भन्ने शब्द चाहिँ सेम सेम भएछ, त्यसबाट चाहिँ अझै धेरै माइनस भयो कि नम्बर। अनि दादाले चाहिँ यत्रो दोहोरी गाउने भएर पनि लाटी, यत्रो दोहोरी गाउने भएर पनि पत्र र अल्पत्र, पत्र पत्र पछाडिको शब्द जुधेको थाहा भएन चाहिँ भन्नुभयो। अनि मैले दादा बिगारेँ सरी भने, अनि सिक्नुपर्छ बिस्तारै जानिन्छ भन्नुभयो। हजुर
ओके, एकदमै राम्रो पनि भएको थियो त्यो एपिसोड, तपाईँको लागि एउटा उन्नतिको बाटो पनि हो। आज काठमाडौँ आएको मौकामा हामी कुराकानीमा जोड्यौँ पनि सुषमाजीसँग। धेरैले कमेन्टमा पनि सुषमालाई चाहिँ किन लिनुहुन्न, केही मनमुटाव छ कि क्या हो भनेर कमेन्ट गर्नुभएको हुनाले मैले सुषमाजीलाई म्यासेज गरेको थिएँ होइन।
हजुर।
त्यो कतिपय एपिसोडहरूमा छुट्टिएका कलाकारहरू ल्याउनु पर्ने परिस्थिति पनि छ। र जाँदा जाँदै के भन्नुहुन्छ?
विशेष गरी कमलजी आफैमा पनि कलाकार हुनुहुन्छ। यहाँको अस्ति भर्खरै माया गरौँला भन्ने गीत पनि आएको छ। मैले त्यो गुनगुनाउँछु पनि भन्ने सोचिरहेको थिएँ। अब नेक्स्ट इन्टरभ्यू यदि दिने चान्स पाइएछ भने म यो नगरे हैयाला र मलाई, मनकै मान्छे हौ तिमी कमला, माया गरौँला।
गाउनु न त।
मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद छ। केही भन्दै हुनुहुन्थ्यो अघि नै, फ्याट्टै गीत गाउन लगाइहालेँ र जाँदा केही भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर, विशेष गरी हजुर आफैमा पनि कलाकार हुनुहुन्छ। मलाई यो गीत चाहिँ एकदमै मन परेको, मैले त्यति न्याय दिन त सकिनँ होला, हजुर यहीँ हुनुहुन्छ त्यसको लागि सरी। मैले अब धेरैजना अग्रजहरूको गीत गाइरहँदा मैले त्यसमा कुनै पनि त्रुटि गरेको छु भने म सिक्दैछु, मलाई एउटा सिकारु कलाकार भनेर क्षमा दिनुहोला। एकदम हृदयदेखि नै क्षमा प्रार्थी छु। विशेष गरी laligurans.com आफैले चलाइरहनु भएको छ अनि धेरैजना हामी जस्ता बिरुवाहरू, हामी जस्ता धेरै दर्शकको माया नपाएको बिरुवाहरूलाई उमार्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। पत्रकार फिल्डमा एकदमै आफैमा शालीन व्यक्तित्व हुनुहुन्छ, यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी laligurans.com हेरेर बस्नुहुनेहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि म नराम्री मान्छेलाई राम्रो बनाएर खिचिदिनु भएको छ होला आशा गरेको छु। भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले हेरिदिनुहुन्छ माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट मलाई सधैँभरि चाहिन्छ। म शिरमा आशीर्वाद बोकेर हिँड्नेछु, हजुरहरूको ऋणी छु भन्दै बिदा चाहन्छु। नमस्ते।